नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा करिब एक वर्ष बिताएर एक अमेरिकी महिला अन्तरिक्ष यात्री क्रिस्टिना कोच पृथ्वीमा अवतरण गरेकी छिन्। उनी सबैभन्दा बढी समय अन्तरिक्ष केन्द्रमा बिताउने पहिलो महिला अन्तरिक्ष यात्री हुन्। अमेरिकी अन्तरिक्ष संस्था नासाकी 41 वर्षीय इन्जिनियर कोच कजाकिस्तानमा अरू दुई अन्तरिक्ष यात्रीसहित अवतरण गरिएको जनाएको छ। अन्य दुई सदस्यमा युरोपेली अन्तरिक्ष निकाय र रसियन नागरिक रहेका छन्। उनीहरू अन्तरिक्ष केन्द्रमा 328 दिन रहेको नासाले जनाएको छ। कोचले गत अक्टोबरमा नासाकै सहकर्मी जेसिका मायरसँग मिलेर अन्तरिक्ष केन्द्र बाहिर हिँडेकी थिइन्। स्पेस वाक गर्ने क्रिस्टियन पहिलो महिला हुन्। 328 दिन अन्तरिक्ष यात्रापछि पृथ्वीमा झरेकी कोच कसरी आफूलाई अनुकूलन गर्ने भन्ने बारे सोचमा परेकी छिन्। एक वर्ष पृथ्वीको चक्कर लगाउँदा उनले कुन चीजको भार कति हुन्छ भन्ने अन्दाज गर्न बिर्सेकी छिन्। अन्तरिक्षमा ठूल्ठूला लेन्स सहितका क्यामेरा चलाउँदा उनले त्यसलाई त्यत्तिकै छाड्ने गर्थिन्, किनकि गुरुत्व आकर्षण बिना नै ती तैरिन्थे। बोक्ने कुनै प्रयास नै गर्नु पर्दैन थियो। तर पृथ्वीमा सामान उचाल्न उनलाई त्यसको भार कति छ भन्ने अनुमान लगाउन केही समय लाग्नेछ। यससँगै अर्को चुनौती हुनेछ सन्तुलनको। पृथ्वीमा आँखा र भित्री कानले उभिन वा सन्तुलन हुन मद्दत गर्छ, तर अन्तरिक्षमा भित्री कानले सन्तुलन गर्न छोड्छ, आँखाले देखेकै भरमा सन्तुलन गर्नुपर्ने हुन्थ्यो। प्रायलाई सुत्दा आसन नमिलेर निन्द्रा बिग्रिन्छ, तर उनी स्लिपिङ ब्यागमा तैरिएर सुत्थिन्। अन्तरिक्षमा सुत्दा न उनी चल्थिन् न चिसो तातो हुन्थ्यो। उनी शरीरको प्राकृतिक अवस्थामा तैरिन्थिन्, त्यो पनि 327 रातसम्म। अब पृथ्वीमा कसरी सुत्ने उनको चिन्ता छ। पेट थिचेर सुत्ने कि माथि हेरेर कि दायाँ बायाँ फर्केर। कोचले मुखमा हावाले हानेको, पानी परेको, खुट्टामा बालुवा र समुद्रको छालको आवाज यी सबै फेरि अनुभव गर्न चाहने बताएकी छिन्। उनी भन्छन्, यी सबै कुराहरूलाई आफूले कति सजिलै लिन्छौं, तर तिनको महत्व र अनुभव ती चीज नहुँदा बढी लाग्ने उनी बताउँछिन्। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रको वातावरण भनेको प्राय भेन्टिलेसनको आवाज हुन्थ्यो। यसले हावालाई चलाउँथ्यो र त्यसलाई सफा गरी पुनः सास फेर्न योग्य बनाउँथ्यो। त्यहाँ कुनै क्षेत्रमा ठूलो आवाज हुन्छ भने कतै पूर्णतः सुनसान हुने उनी बताउँछिन्। मिठो बासना अन्तरिक्षमा यो कहिल्यै नपाइने उनी बताउँछिन्। त्यहाँ बासना युक्त साबुन र लोसन निषेधित रहेको उनले बताइन्। अन्तरिक्षको बाहिर पुगेका कुनै पनि वस्तुको गन्ध खिएको धातुको जस्तै हुने भन्दै कोच भन्छन्, पृथ्वीमा घाँस, हावा, नरिवल, बलेको मैनबत्ती आदि जस्तो बासनासँग अनुकूलन हुन आफ्ना लागि सहजै हुने बताउँछिन्। अन्तरिक्षमा स्नान पृथ्वीको जस्तो नहुने, त्यहाँ साबुन युक्त एउटा रुमाललाई भिजाइने अनि त्यो रुमाल 2 दिनसम्म दुई पटकका लागि प्रयोग गर्ने गरेको उनी बताउँछिन्। टाउकोमा स्याम्पू प्रयोग गर्ने तर यहाँको जस्तो फिजयुक्त नहुने कोच बताउँछिन्। उनले अन्तरिक्षमा पानी तपाईको शरीरमा टाँसिने तथा बगेर बाहिर नजाने बताइन्। अन्तरिक्षमा 328 दिनसम्म एउटा चम्चाले खाएको सम्झिँदै उनले सबै खानेकुरा प्याकेटमा हुने बताइन्। पृथ्वीमा धेरै विकल्पहरू रहने बताउँदै कोचले अन्तरिक्ष यात्रा र त्यस अघिको प्रशिक्षणको केही वर्षको अवधिमा यहाँको दैनिकी प्रत्येक मिनेट निश्चित, सीमित खाना र पहिरन रहेको स्मरण गरेकी छिन्। अब डिपार्टमेन्ट स्टोर वा किराना पसलमा जानु पनि आफ्ना लागि चुनौतीपूर्ण हुने उनले बताइन्। उनले आफ्नो परिवार र साथीभाइसँग साँच्चै नै सँगै हुनुलाई सामान्य बनाउन पनि आफूलाई समय लाग्ने बताउँदै आएकी छिन्। हालसम्म 4 जना अन्तरिक्ष यात्रीले मात्र एक वर्ष वा सोभन्दा बढी अवधि अन्तरिक्षमा बिताएका छन्। रसियाका भ्यालेरी पोल्याकोभले मात्र हालसम्म सर्वाधिक 437 दिन अन्तरिक्ष केन्द्रमा बिताएका छन्। नासाका अन्तरिक्ष यात्री स्केट केलीले सन् 2016मा पृथ्वीमा फर्कनु अघि 340 दिन अन्तरिक्ष केन्द्रमा बिताएका थिए। स्पेस वाक गर्नु आफैमा अपत्यारिदो लाग्छ, खास गरी हाम्रो जस्तो मुलुकका लागि। तर विज्ञान प्रविधि र खोज अनुसन्धानमा लागेका विश्वका शक्ति राष्ट्रहरूले पृथ्वी बाहिरको वातावरण तथा ग्रह उपग्रहबारे धेरै जानकारी मात्र गराएका छैनन्, दोहोऱ्याई तेह्राई त्यहाँ पुगेर सकुशल फर्किसकेका छन्। विज्ञान प्रविधि र सूचनाका क्षेत्रमा ती देशहरूले विश्वलाई नै ठूलो उपहार दिएका छन्। यस्ता उपलब्धिहरूले एकातिर मानवले थाहा नपाएका धेरै कुराहरू उजागर हुँदै आएको छ भने अर्कातर्फ नयाँ पुस्तालाई अन्तरिक्षबारे अधिक जानकारी हासिल गर्ने बाटो खुलाएको छ। यसैबीच क्रिस्टिना कोच अमेरिकन महिलाका लागि मात्र होइन, विश्वका सबै महिलाहरूका लागि प्रेरणाकी स्रोत बनेकी छिन्। सबैभन्दा बढी समय अन्तरिक्ष केन्द्रमा बिताउने प्रथम महिला अन्तरिक्ष यात्री भएर क्रिस्टिनाले फेरि एकपटक महिला हरेक क्षेत्रमा उत्तिकै क्षमतावान हुन्छन् भनेर साबित गरिदिएकी छिन्। उनी आफ्नो मिसनमा त सफल भइन् नै, त्यो सँगै पितृसत्तात्मक सोचले निर्देशित गरिरहेको सिंगो विश्वले लैङ्गिक विभेदका आधारमा महिलामाथि उठाउने प्रश्नको गतिलो जवाफ पनि दिएकी छिन्।
चुला चौकामा मात्र महिला सीमित हुनुपर्छ भन्ने संकीर्ण सोचलाई उनले निस्तेज पारिदिएकी छिन्। भलै पश्चिमा समृद्ध मुलुकले महिला भएकै कारण आधारभूत अधिकारमा विभेद नगरेको होस्, तर हाम्रो जस्तो मुलुकमा अझै महिलाले छाउगोठ, दहेज, बोक्सी, आरोप जस्ता घटनामा ज्यान गुमाउनु परेको छ। पश्चिमा र विकसित मुलुकमा पनि महिलाहरूको अवस्था कस्तो छ भन्ने मिटु आन्दोलनले त देखाएको छ नै। यस्तो परिवेशमा पनि क्रिस्टिना कोच जस्ता महिलाहरूको साहस र क्षमताले प्रतिकूल अवस्थालाई पनि अनुकूल बनाएर महिला अगाडि बढ्न सक्छन् भन्ने देखाएको छ। Pasang Lhamu Sherpa, Mira Rai, Maria Sharapova, Florence Nightingale, Mother Teresa, Angela Merkel, Christina Koch लगायतका साहसिक, क्षमतावान र कर्मठ महिलाहरूले आज संसारमा महिलाहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन ठूलो भूमिका रहेको छ। उनीहरू जीवनबाट सकारात्मक प्रेरणा लिन सके जीवन सार्थक बन्नेमा दुई मत छैन। यस्ता साहसिक महिलाहरूलाई हाम्रो सम्मान र आदर सधैँ रहिरहनेछ। यसबारे तपाईँको प्रतिक्रिया के छ? कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।